सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला भारतमा हुनुहुन्छ। तेस्रो कार्यकालका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा उहाँ त्यहाँ पुग्नु भएको हो। यसलाई पनि एउटा भ्रमणकै रूपमा लिन सकिन्छ। दुई देशका बीचमा थुप्रै समस्याहरू छन्। ती समस्याहरूमा उच्चस्तरीय भ्रमणमा आम नागरिकको एउटा अपेक्षा हुन्छ कि यसमा कुरा होस्, त्यसले एउटा सेटल गरोस्। तर ती कुराहरूमा नेपाल सधैँ चुक्ने गरेको छ। सम्भवतः यसपटक पनि लामो औपचारिक भ्रमण नभएका कारण गर्दाखेरि विभिन्न मुद्दाहरूमा कुरा नहुने नै देखिन्छ। केही मुद्दाहरू जुन सीमाका समस्याहरू छन्, हामीलाई हवाई रुटको आवश्यकता छ, यी कुराहरूमा चाहिँ अलि छिटो द्रुत गतिमा कुरा गरिदिए हुन्थ्यो भन्ने आम नागरिकको पनि धारणा र विज्ञहरूको पनि छ। तर त्यो लेभलको हुन सक्दैन, किन होला? यता राष्ट्रिय राजनीतिमा पनि अलिकति सकस छ प्रचण्डजीलाई, किनकि प्रधानमन्त्री पद जोगाउनको लागि नै उहाँले दिनरात खटिनुपर्ने अवस्था छ। देशका बारेमा सोच्ने, विकासका बारेमा सोच्ने, नयाँ कुरा के गरेर सोच्ने भन्दा पनि सोच्नुपर्ने छ कसरी यो 138 सांसदहरूलाई जोगाएर राख्ने। उहाँलाई त्यो सकस निरन्तर रूपमा देखिन्छ, किनकि अहिले विभिन्न दलहरू बाउठिरहेको देखिन्छ। बिचमा जसपा नेपाल फुट्यो, त्यसको आरोप पनि उहाँले नै खेपिरहनु भएको छ र माधव कुमार नेपाल एकीकृत समाजवादीका केही नेताहरू त तुरुन्तै यो गठबन्धन छोडेर जानुपर्छ भनिरहेका छन्। उहाँलाई त्यो सकस पनि छ। अर्कोतर्फ छानबिन समिति बनेको छ। गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेको बारेमा के भने, यिनै केन्द्रबिन्दुमा रहेर कुरा गर्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ महेश्वर जङ गहतराज अथक स्थायी कमिटी सदस्य माओवादी केन्द्रका। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
प्रचण्डजी भारतमा हुनुहुन्छ। भारत गइसकेपछि हाम्रा केही मेजर मुद्दाहरू छन्, त्यसमा चाहिँ कुरा गरिदिए हुन्थ्यो जस्तो हामीलाई हुन्छ, तर ती मुद्दाहरूमा कुरा गर्नको लागि हामी सधैँ चुक्छौँ, किन होला?
अहिले त भारत भ्रमणमा जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ त्यो भ्रमण विशुद्ध सद्भाव भ्रमण मात्रै हो। त्यो भनेको भारतका महामहिम प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागी हुनुभएको छ। सुखद कुरा के भयो भन्दाखेरि लगातार 3 कार्यकाल भारतको नरेन्द्र मोदी भारतको प्रधानमन्त्री हुनुभएको छ र यो बिचमा थुप्रै छलफल नेपालका यावत विषयहरूको बारेमा, नेपालका चासो चिन्ता सरकारको विषयमा पटक पटक सरकारको नेतृत्वले नरेन्द्र मोदीसँग कुरा राख्ने गरेको छ। त्यसकै कन्टिन्युटी अगाडि बढ्छ र यसलाई एउटा सेटलमा जाने स्थिति होला। तर भारतमा फेरि अहिले अलि सहज, किनकि नरेन्द्र मोदीलाई पनि आन्तरिक राजनीति व्यवस्थापन गर्ने अर्को चुनौती फेरि अहिले अर्को कठिनाइ अहिले फेरि आइपुगेको छ।
अर्को कठिनाइ उहाँलाई छ, उहाँको आफ्नै दलको बहुमत छैन।
त्यसले अलिकति नयाँ सिराबाट फेरि छलफल त गर्नु पर्ला नै। तर अहिलेको भ्रमणबाट यो जुन 2 दिवसीय सामान्य प्रधानमन्त्रीको भ्रमण छ त्यो असाध्यै सद्भाव र छिमेकीहरूको सँगको सम्बन्धमा एकाकार हुने, एकबद्धता जाहेर गर्ने र आफ्नो समकक्षीसँगको एउटा सम्बन्धलाई सुमधुर बनाउने बाहेक अहिले त्यसमा औपचारिक छलफलका कुनै एजेन्डाहरू बोकेर गएको छैन।
तपाईँले निरन्तर रूपमा तेस्रो कार्यकालका लागि हुनुहुन्छ, सुखद कुरा पनि गर्नुभयो, तर उहाँकै कार्यकालमा एउटा प्रबुद्ध समूहको एउटा समितिको प्रतिवेदन बनेको थियो, त्यो स्वीकार्नको लागि पनि स्वयं मोदीजी नै तयार हुनुहुन्न। मोदीजी नै बसेर त्यसलाई चाहिँ गरौँ भनेको इबिजी प्रतिवेदन पनि उहाँ स्वीकार्न तयार हुनुहुन्न। अर्कोतर्फ हाम्रा सीमाका कुराहरूमा पनि समस्याग्रस्त छन्, यी कुराहरूलाई पनि उहाँले नजरअन्दाज गरिदिइरहनुहुन्छ। उहाँको यो कार्यकाल निरन्तरतामा हामीले अब के अपेक्षा गर्ने? धेरै जान चाहन्न, थोरै मात्रै कुरा गरौँ यसमा।
यस बारेमा खास गरी कस्तो लाग्छ भन्दाखेरि अब भारतको महामहिम प्रधानमन्त्रीलाई पनि छिमेकीहरूको सँगको सम्बन्ध राम्रो बनाउनुपर्छ भन्ने कुराको अनुभूति हुनुपर्छ र भारतमै पनि नेपालको सीमाको मामिलामा भारतले पनि पुनर्विचार गर्नुपर्छ र दुई देशको सम्बन्ध सीमा विवाद कूटनैतिक संवाद र सहमतिको माध्यमबाट हल गर्नुपर्छ भन्ने भारतमा र ठुलो जनमत र जनआकाङ्क्षा त्यहाँ पनि छ, त्यो बौद्धिक तहमा विभिन्न तहमा। त्यसैले अहिले नेपालको त त्यो विगतदेखि जबरजस्त हामीले विगतदेखि उठाउँदै आएको विषय हो। यस अर्थमा हेर्दाखेरि यो विषय ओझेल पर्दैन, बरु के हुन्छ भन्दाखेरि खास गरी ओझेलले जुन मोदीजीले जुन पार्नु भएको छ ओझेलमा, अब त्यो अहिलेको जुन भारतको गठबन्धन छ, राजनीतिक गठबन्धन जुन तहबाट भएको छ, त्यो गठबन्धनले नेपालसँगको होल सम्बन्ध सुमधुर गराउने नै बुद्ध छ।
मोदीजीले पारिदिइरहनु भएको छ नि, ओझेल पारिदिइरहनु भएको छ। अहिलेको गठबन्धनमा त्यो अपेक्षा गर्न सकिन्छ।
मलाई लाग्छ त्यो अपेक्षा गर्न सकिन्छ, किनकि त्यसलाई फेरि त्यो राजनीतिभित्र पोलिटिक्स गर्ने भन्छ, हरेक गठबन्धनभित्रकाहरूले पनि नरेन्द्र मोदीले एकहोरो तरिकाले आफ्नो विगतको सोच र चिन्तनबाट मात्रै अगाडि बढ्न सजिलो छैन।
हजुर,
किनकि त्यही चिन्तन र कै कारणले, त्यही सोचकै कारणले अहिले जुन साइजमा उहाँ आउनु भएको छ, झर्नु भएको छ, त्यसैले गठबन्धनमै सामेल भएका दलहरूले त्यसलाई सहज ढङ्गले लिन सक्दैनन्। र अर्को कुरा भनेको प्रतिपक्षी पार्टी पनि अहिले एउटा अझ जबर शक्तिको रूपमा स्थापित भयो, अहिले देखा परेको छ, जो भारतको पुरानो पार्टी हो।
प्रचण्डजीबाट आम नागरिकले
त्यस अर्थमा हेर्दाखेरि मलाई लाग्छ यो अहिलेको भारतको चुनावको समग्र प्रक्रियाले नेपाल र भारतको बिचको सम्बन्धलाई सुमधुर बनाउन यसले थप मद्दतै गर्छ।
केही मेजर इस्युहरू छन्, त्यसमा अब हामी डटेर जाने हो भने सम्भवतः सम्झौता हुन सक्छ।
हो, देशभित्र एउटा राम्रो एकता र देशभित्र चाहिन्छ आन्तरिक, मूल कुरा त आन्तरिक युनिटी मुख्य कुरा हो।
हामी आन्तरिक रूपमा
आन्तरिक रूपमा हामी भारतसँगका यावत समस्याहरू हल गर्ने सवालमा एकरूपता हाम्रो हुने बित्तिकै हामी अब भारतसँग मजबुत तरिकाले प्रस्तुत हुन सक्ने आधार नयाँ ढङ्गले पैदा भएको छ, म आफू देख्छु।
हामी र जनताले पनि अलिक बढी प्रचण्डजीबाट यो सीमा सुरक्षा के अरे सीमाको समस्या चाहिँ अलिक बढी अपेक्षा गर्छन्, किनभने तपाईँहरूको एउटा नारा नै थियो एक जमानामा भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भन्ने। यो विस्तारवाद र सीमालाई चाहिँ ठ्याक्कै हल गरिदियो भने प्रचण्डजीले गर्नु होला कि जस्तो अपेक्षा हुने कि हामीलाई?
यो देशभित्र नै समस्या छ, खास गरी देशभित्र यो सीमाको मामिलामा विविधताहरू देखा पर्ने, खास गरी हामीले कालापानी सहितको नक्सा बनाउने सन्दर्भमा जुन खालको बृहत्तर राष्ट्रिय एकता पैदा भयो, त्यही एकतालाई बरकरार गरेर अगाडि जाने सन्दर्भमा फेरि आन्तरिक राजनीतिभित्र विविध प्रविधिहरू देशभित्र र बाहिरबाट खेल्दाखेरि जटिल स्थिति पैदा भएको छ भने यो हल गर्नै पर्छ। मलाई लाग्छ अहिले भारतमा जुन हाम्रा एजेन्डाहरू अगाडि लिनको लागि जुन सहज खालको वातावरण बनेको छ, भारतका धेरै राजनीतिक पार्टीहरूसँग राजनीतिक तहमा छलफल गरेर पनि अगाडि जान सक्ने जुन आधार पैदा भएको छ, त्यसैले यो नक्साको मामिला पनि यसै अर्थमा हल हुने हो।
चुचे नक्साले अलिक बढी समस्या निम्ताएको छ नि।
र त्यसपछि अर्को कुरा
उसले चुचे नक्साको जमिनलाई आफ्नो नक्सातिर राख्ने, हामीले आफ्नोतिर राख्ने, विवाद निकै चर्कियो।
निकै चर्किया छ र यसलाई त हल गर्नै पर्छ, किनकि हामीले यो नक्सा मात्रै देखाउने कुरा होइन, यसलाई रियालिटीमा कसरी जाने भन्ने सन्दर्भमा एउटा गहिरो छलफल हाम्रो विगतमा जुन प्रबुद्ध समूहले पनि प्रतिवेदन त्यो अहिले एजिबी प्रतिवेदन त्यस्तै छ, त्यो अहिले ओझेलो परे जस्तै भइरहेछ, त्यसलाई बाहिर ल्याउनु पर्यो, त्यसलाई दुई देशले राम्रो अध्ययन गर्नु पर्यो र त्यसपछि विगतदेखिका हाम्रा सबै व्यवहार र क्रियाकलापहरूलाई आत्मसात गरेर हामीले यसको हल गर्नुपर्छ।
इबिजी प्रतिवेदन जुन तयार गरेको छ।
यसको हल गर्दाखेरि हामीले धेरै छ लिनु दिनुका धेरै कुराहरू हुन सक्छन्, किनकि यसलाई यसको सन्दर्भमा भारत पनि तयार हुनुपर्छ, नेपाल पनि तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। यो नै मेरो, यो नै मलाई हुनुपर्छ भन्ने भन्दाखेरि हाम्रो लिनु दिनु, किनकि हाम्रो तिनतिर भारत छ, हाम्रो सीमासँग तिनतिरको हकमा हेर्दाखेरि कतै नेपालका बस्तीहरू भारततिर बस्दाखेरि अनुकूल मानिरहेका होलान्, त्यहाँका बासिन्दाले सहज मानिरहेका होलान्, कुनै भारतका बस्तीहरू नेपालतिर हुँदाखेरि नै सहज हुने स्थिति छ। यो पनि आफ्नो ठाउँमा लिनु दिनु हुनसक्छ। अलिक बृहत छलफल गर्नुपर्ने, खुलेर छलफल गर्नुपर्ने आवश्यकता समेत छ भन्ने मलाई लाग्छ।
हजुर, तपाईँले भने जस्तै चुचे नक्साले अलिकति बढी नै समस्या दुई देशबीचमा कूटनीतिक रूपमै समस्या दिन्छ कि जस्तो पनि देखिन्छ यदि हामी डटेर जाने हो भने, किनकि उसले डटेर आफ्नै भनेर दाबी गर्ने गर्छ।
हो
यो अवस्थामा हामी हाम्रो दाबी गरिरहँदाखेरि चाहिँ यसलाई सेटल डाउन गर्नको लागि के गर्ने होला? प्रचण्डजीले यसलाई अलिकति सक्रियता किन नदेखा होला? तपाईँलाई पनि लाग्छ कहिलेकाहीँ?
होइन, सक्रियता त प्रचण्डले सबभन्दा बढी सक्रियता देखाउनु भएको छ यो विषयमा। भारतका भ्रमणहरूमा उहाँले यो कुरा पटक पटक उठाउने गर्नुभएको छ, देशभित्र उठाउने गर्नुभएको छ। अहिले कतै न कतै अहिले ओझेलमा पर्छ कि बिर्सेलान् नेपाली जनताले भनेर रु 100को नोटमा हाम्रो नक्सा यो नै हो भनेर देखाउने समेतको स्थिति, त्यसलाई संस्थागत गर्ने समेतको कुरा स्थिति भएको छ भने यो ओझेलमा परेको कुरा भएन। त्यसैले यसलाई प्रचण्डले
जस्तो यसको सेटल डाउन चाहिँ अब यो मोदीको कार्यकालमै हुन्छ।
गर्नुपर्छ, म हुन्छ भनेर भन्दिनँ, यसलाई गर्नतिर दुई देशपछि लाग्यो।
हाम्रो कूटनीतिक अलिकति कमजोरी चाहिँ छ, त्यो कुरा चाहिँ स्वीकार्न सक्छौँ।
हाम्रो कतै न कतै आन्तरिक राजनीतिको कारणले र नेपालको राजनीति जो विभिन्न रूपले कतै न कतै ढल्किने जन कोसिस हुन्छ, त्यसले हाम्रो कूटनैतिक स्थिति, हाम्रो राजनीतिक सम्बन्ध र हाम्रो आन्तरिक जीवन बाहिर प्रस्तुत हुने सन्दर्भमा कहीँ न कहीँ समस्या भएको छ।
हामी आन्तरिक रूपमा पनि मिल्दैनौँ, जति किचोलो गरे पनि एउटा अन्तर्राष्ट्रिय रूपमा मुद्दा लिएर जाँदा एक भएर जान सक्यो भने त्यसमा चाहिँ समस्या समाधान हुन सक्छ।
एक भएर जानु पर्यो, त्यसपछि हामी बलियो हुन्छौँ।
अब आन्तरिक राजनीतिमा फर्कौँ। मैले सुरुमा पनि भनेको थिएँ प्रचण्डजीलाई बिहानै दिउँसै बेलुकै 138 जोगाइराख्ने कसरी भन्ने सकस छ नि है, त्यो पनि तपाईँहरूले महसुस गर्नुभएको छ नि।
हो, यो त सबैले महसुस गरेका छन् यथार्थ।
माधवजी कतिखेर म छोड्छु भन्नुहुन्छ, घरि चाहिँ बुढा नीलकण्ठतिर जानुहुन्छ, प्रचण्डजीले मलाई साह्रै सकस दियो भन्नुहुन्छ, त्यतातिर पनि मिलाउनुपर्छ, भोलिपल्टै गएर बाहिर गएर फेरि होइन उहाँ यहीँ हुनुहुँदो रहेछ भनेर प्रचण्डजीले स्पष्टीकरण दिनुपर्ने अवस्थासम्म छ।
यो किन हुन्छ? 2-3 महिनामै प्रचण्डजी एउटा समीकरणमा पुग्नुहुन्छ, फेरि त्यहाँ सकस भइहाल्छ, अर्को समीकरणमा पुग्नुहुन्छ। समस्या प्रचण्डजीमा हो कि समस्या अन्य राजनीतिक दलहरूको समर्थनमा हो?
होइन, अहिलेको चुनावबाट आएको परिणाम नै मेजर समस्या हो, हामीले बुझ्ने कुरा। अब दोस्रो कुरा भनेको नेपालका राजनीतिक नेताहरूको ट्रेन हो, जो कि यो यस्तो अस्थिर 2007 सालदेखि तपाईँले यता हेर्नुहुन्छ भने पुरै अस्थिरतै अस्थिरता छ। पञ्चायत व्यवस्था त थाहै भयो, त्यो भित्र पनि त्यस्तै खालको अस्थिरता देखा परिराख्यो। किनकि नेपालमा खास गरी प्रधानमन्त्रीको कुर्सी भनेको नेपालको राजनीतिमा सबैभन्दा अस्थिर अस्थिर जस्तो र मतलब कति बेला के हुने हो भन्ने खालको स्थिति देखा पर्यो। कार्यकारी प्रमुखको कुर्सी नै त्यो स्थिति देखा पर्दाखेरि नेपालको समृद्धि, नेपालको समग्र विकास, नेपालको सुशासन र नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध समेतमा पनि खलल पुग्ने गरेका छ। त्यसैले यस अर्थमा हेर्दाखेरि हामीले संवैधानिक रूपले नै केही न केही हाम्रो अगाडि समस्या देखा पर्यो। यसैले हामीले यही कुरालाई हल गर्नको लागि विगतमा संविधान निर्माण गर्ने बेलामा कार्यकारी प्रमुखको कुरा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख त्यो राष्ट्रपति होस् भन्ने माओवादीको सोच थियो भने एमाले प्रधानमन्त्री होस् भन्ने पनि थियो। यसलाई नै कतै न कतै एउटा मिलन बिन्दु, सम्झौताको मिलन बिन्दु बनाएर हामी अगाडि जान सकेको भए राम्रो हुन्थ्यो। तर पनि त्यति बेलाको सबभन्दा ठुलो पार्टी काङ्ग्रेस त्यसमा तयार भएन। यसो गर्दाखेरि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने आधार नबन्दासम्म नेपालको जुन निर्वाचन प्रणाली छ, संवैधानिक व्यवस्था छ, यसले ल्याउने स्थिति त्यही हो, एक कुरा। दोस्रो कुरा भनेको नेपाली जनताले जो प्रतिक्रियाको मत दिन्छ, नेपाली जनताले कम्तीमा पनि विकास र समृद्धिको लागि दुई कार्यकाल त हो नि भन्दैन, एउटा पार्टीलाई दुई कार्यकाल त एउटा कार्य होइन नगरेर, त्यही नगर्दा गरेन होइन, एक गरेकै हुन्छ।
गरेनन् नि त, नगरेर प्रयोग गरे होला नि त अथकजी। आशा गर्यो
5 वर्षमा उसले बुझेको हुन्छ, गरेको हुन्छ, जग बसालेको हुन्छ, अर्को 5 वर्षमा गर्ने हो त्यो पार्टीले। नेपाली जनता के भने जहिले पनि तपाईँले हेर्नुहुन्छ भने प्रतिक्रियाको मत
64मा त तपाईँहरूलाई भेलै बगाइदिए
होइन, 64मा दियो त त्यो मत 70मा पनि दिनु पर्थ्यो नि, म त भन्थेँ 70मा पनि दिनु पर्थ्यो, 70मा त दिएन त। त्यही पार्टीलाई फेरि 64मा सबभन्दा ठुलो पार्टी बनाएकोलाई 64मा आएर तपाईँले के अरे 70मा आएर फेरि त्यो 4-5 वर्षको बिचमा के स्थिति होइन
सकेन भने होला नि जनताले। दुई दुईजना माओवादीकै प्रधानमन्त्री बन्दा पनि संविधान बनाउन सकेनन्, त्यही भएर मत फेर्या भने होला नि जनताले। फेरि
होइन त्यो मत फेरे त नि, मत फेर्ने बेलालाई मानव नसकेको भन्ने पनि भएन, किनकि राजनीतिक सङ्क्रमण थियो, संविधान बनाउने निर्वाचन थियो। संविधान बनाउने निर्वाचन भएको हुनाले त्यति बेला जनताको जीवनस्तर र समृद्धिका कुराहरू तात्विक रूपले एउटा निरन्तरताको कुरा मात्रै थियो, त्यसमा एउटा ठुलो परिवर्तन गर्ने छलाङ मार्ने अवस्था होइन। तर त्यसको बिचमा संविधान बनाउने सन्दर्भमा निरन्तर मेहनत भएका, निरन्तर अगाडि बढेको कुरा जनताको अगाडि जगजाहेर छ। अब त्यसो गरेन रे, त्यसो गरेन भने पनि अर्को शक्तिलाई त दिनु पर्थ्यो नि त, फेरि अर्को शक्तिलाई त्यही ठाउँमा पुर्याउन, अर्को नयाँ ठाउँमा पुर्याउन सक्नु पर्थ्यो नि, त्यसो किन नसक्या त भन्दाखेरि अहिले हामीले हेर्नु पर्छ जनताले जसरी होइन, जनतामाथि दोष मात्रै म भन्दै छैन, जनताले जो प्रतिक्रियाको मत दिने गरेको छ नि, तपाईँले अहिले प्रतिक्रियाको मतको रूपमा जस्तै राष्ट्रिय स्वतन्त्र रविजीहरू अगाडि आउनु भएको छ, तपाईँले लाग्नु होला त्यस्तै अब यो यतिमै सीमित हुन्छ, योभन्दा धेरै अगाडि जाँदैन, अझ यो पनि माइनसमा आउँछ।
सबै दोष जनताप्रति दोष हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी आएछ,
तपाईँले त्यसपछि हर्कजीहरूले पार्टी गठन गर्नुभयो भने, तपाईँले यस्तै बालेनजीहरूले पार्टी गठन गर्नुभयो भने, जस्तै उता अर्को सुदूरपश्चिममा हुनुहुन्छ धनगढीको मेयरले, उहाँहरूले पार्टी गठन गर्नुभयो भने मतलब एक दुई चारवटा सिट उहाँहरूलाई पनि दिलाइदिएला भन्न बेर छैन जनताले, किन यसबाट आउने परिणाम यो प्रतिक्रियाको मत जनताले दिइराख्दाखेरि उत्पन्न हुने समस्या हो। त्यसैले
त्यो प्रतिक्रियाको मत यस्तो नहोस् कि तपाईँहरूले ल्याएको गणतन्त्रको एन्टीमा जाओस् होइन। तपाईँहरू त्यो चाहिँ सचेत हुनुहुन्छ, तपाईँहरू
हो त्यो त्यही सचेत अहिले भनेको कतै हुँदै हुँदै जाँदाखेरि त त्यो त अलिकति त देखियो नि सिनारी। अहिले जस्तो अहिले 14 सिट अहिले गणतन्त्रको विरोधी, जो कि जनताले यति एक सिटबाट 14 सिट गयो, 13 सिट बढ्यो होइन।
देखिसक्यो 14 सिट त ल्याइसकेको छ, एक सिट थियो यसअघिको चुनावमा, 13 सिट त बढायो,
यो हुँदाखेरि यो एउटा गम्भीर विषय छ, यतातिर पनि जानुपर्छ। यसको सन्दर्भमा हेर्दाखेरि खास गरी गणतन्त्रको लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेका पार्टीहरू र त्यसको नेतृत्व पङ्क्ति, खास गरी जुन शीर्ष नेतृत्वको तह छ त्यो अलिक गम्भीर हुनैपर्छ फेरि, किनकि हाम्रा कहाँ हाम्रा स्टेपहरू चुकिरहेका छन्।
त्यो पनि सोचिरहनु भयो होला तपाईँहरूले। म सरकारमा थिएँ
हामीले परिवर्तन, राजनीतिक परिवर्तनसँगै जनताको अवस्थामा किन परिवर्तन गर्न सकेनौँ र त्यो अनुभूत जनतालाई गराउन सकेनौँ, यसको मतलब केही भएन भन्ने होइन यसमा त।
माधव, ठिक छ, म सरकारमा थिएँ। माधवजी किन तपाईँहरूसँग रुष्ट भइरहनु भएको छ? तपाईँहरू सम्झौता पालना गर्नुहुन्न अरे, माओवादी केन्द्र र नेकपा एमाले चाहिँ नि साह्रै नै हेपिरहेको छ मलाई भनेर उहाँहरू निकै गुनासो गर्नुहुन्छ। बजेटको जुन त्यसमा पनि छलफल गर्नु भएन रे तपाईँहरूले। त्यो त ओलीजीले पनि भन्नुभयो यो त माओवादीको मात्रै बजेट हो भनेर। विशेष गरी माधवजीमा फोकस हुनुपर्दा चाहिँ उहाँको महत्त्वपूर्ण भूमिका छ गठबन्धनमा, तैपनि तपाईँहरू चाहिँ पाखामा राखिराख्नुहुन्छ भनेर उहाँको गुनासो के।
उहाँको गुनासो भयो। खास गरी अब हिजो काङ्ग्रेससहितको गठबन्धनमा उहाँको चित्त ठिकै थियो, चित्त बुझेकै थियो। पछि यो एमालेसँग गठबन्धन नयाँ ठाउँमा पुग्दाखेरि त्यो फेरि जानकारी दिएर गर्ने कुरा पनि भएन, किन कैयौँ कुरा त अब साइलेन्ट पनि हुन्छ र त्यसै बाहिर देखिएपछि मात्रै थाहा हुने कुरा हो, नत्र भने अरू पनि चलखेल थुप्रै चलखेलहरू हुन्छन् होइन, त्यो स्थिति पैदा भयो। पछि आउँदाखेरि खास गरी अब एमाले भित्रको हिजोको अन्तर्विरोध पुरानो अन्तर्विरोध हो नि, अहिले त नयाँ अन्तर्विरोध एमाले भित्र पनि छैन, पार्टी त्यहाँ सेन्ट्रलाइज देखिन्छ। भनेपछि हिजोको अन्तर्विरोधबाट बनेका दुईटा पार्टीको बिचको अन्तर्विरोधलाई व्यवस्थापन गर्न, त्यसको सेटल गर्न प्रचण्डलाई भएको चुनौती हो। त्यो मतलब सामान्य प्रधानमन्त्रीजीलाई त्यही चुनौती भइराखेको छ।
दुईटा टक्करमा चाहिँ एकले अर्कोलाई चाहिँ हिर्काइरहन्छन्, प्रचण्डजी बिचमा बसेर मिलाउनु पर्नेछ।
त्यो दुईटा टक्कर छ, त्यो स्थिति छ। तर पनि सकेसम्म उहाँले यतातिर आउँदाखेरि त सरकारमा नल्याए पनि हुन्छ भन्ने समेतको स्थिति केपीजीको थियो। तर पछि उहाँ पनि सहमत हुनुभयो, किनकि यो समग्र राजनीतिलाई बुझ्नुपर्ने हुन्छ। राजनीतिमा थायी दुश्मन र थायी मित्र हुँदैन भन्ने होल मूल थिम हो राजनीतिको, र त्यसमा पनि त्यो थिमलाई अझ बढी जोरदार ढङ्गले अगाडि बढाउने मदन भण्डारी हुनुहुन्छ। मदन भण्डारीकै पार्टी भन्ने पार्टीको नेताले फेरि त्यसलाई बिगार्दा पनि राम्रो हुने कुरा भएन। त्यसो गर्दै जाँदाखेरि केपी पनि त्यसमा आउनुभयो। तर पनि त्यो विभिन्न तहमा झल्किराख्ने कारणले अहिले यता सेटल गर्न गाह्रो भएको हो। बजेटको सन्दर्भमा तपाईँले हेर्नुहुन्छ भने बजेट तात्विक रूपले बजेट सन्तुलित छ, समग्र रूपमा बजेटले अहिलेका समय सल्लाह भन्ने त्यो सबैको टिप्पणी छ।
सल्लाह नगर्ने कुराले चाहिँ ओलीजी पनि रुष्टै गर्नु भएको छ।
अब सल्लाह गर्ने सन्दर्भमा त उहाँहरू शीर्ष त नेताहरू राजनीतिक घटनाक्रममै अल्झिनु भएको छ। यही घटनाक्रम समिति बनाउने कि नबनाउने, के गर्ने कि के नगर्ने, के गर्ने कि के नगर्ने भन्नेमा उहाँहरू अट्किनु भयो। त्यसपछि अर्थमन्त्रीजीले काफी नै मेहनत गर्नुभयो अहिलेको निराशालाई अन्त्य गर्ने बारे के गर्ने भनेर। त्यसबाट बजेट सन्तुलित आएको छ भनेको भनेर एमालेकै मतलब शीर्ष नेताकै तह हुनुभएको उपाध्यक्ष पूर्व अर्थमन्त्री समेतले बजेट विष्णु सकारात्मक भनिसक्नु पछि बोली फेरियो।
विष्णु पौडेलले भन्नुभएको थियो बजेट भाषण तुरुन्तै, तर पछि बोली फेरियो।
त्यो भनेको कतै शाब्दिक रूपले उहाँहरूलाई केही परेको छ। जनयुद्ध भन्ने शब्द किन राखियो, विगतमा बृहत शान्ति सम्झौतामा भएको केही कुराहरूको सेटल जो अदालतले कार्यविधि बनाएर मात्र हल गर्नु भनेका कुराहरू अहिले लागू किन गर्नु खोजियो भनेर त्यो केही शाब्दिक कुरामा मात्रै हो केपीजीको टिप्पणी भनेको त्यहाँ।
साथी कुरामा तपाईँले उठाइहाल्नुभयो, म उठाउनेवालै थिएँ। नेकपा एमाले जनयुद्ध शब्द र जनयुद्ध दिवसमा हिजो पनि विरोध गर्यो र अहिले इन्डाइरेक्टली फेरि पनि उसले बजेट मार्फत जुन शब्द बोलिएको छ त्यही नै इन्डाइरेक्टली हिर्काएको शब्दमा चाहिँ त्रुटि छ भनेर। अब तपाईँहरूलाई यसले अलिकति सकस दिने हो यो गठबन्धनलाई?
होइन, दिँदैन, यसलाई दिँदैन। यो फेरि नेकपा एमाले त्यसका नेताहरूले आत्मिक रूपले आजको परिवर्तन त्यही जनयुद्धको कारणले देशभित्र बृहत एकताको आधार तयार भयो भन्ने होइन, त्यो उहाँहरूको कुरा भयो।
त्यो सशस्त्र द्वन्द्व हो, जनयुद्ध होइन भनेर एमाले डिक्लेयर छ।
त्यसले गर्दै जाँदाखेरि के गर्ने भन्दाखेरि त्यो स्थितिको बारे उहाँहरू पनि सहमत हुँदै हुनुहुन्छ। तर पनि हामीले संविधानमा कानुनमा जो शब्द अभ्यास गर्दै आएका छौँ त्यही होस् भन्ने उहाँहरूको बुझाइ हुने भयो। त्यो त उहाँहरू सरकारमा हुने बेला सशस्त्र जनद्वन्द्व भन्दै आउनु भएको छ, सशस्त्र सङ्घर्ष भन्दै आउनु भएको छ। माओवादी सरकारमा जति बेला गाने नेतृत्व गर्ने गरेको छ त्यति बेला जनयुद्ध भन्दै आएको छ। यो हाम्रो बजेट सरकारको नीति तथा कार्यक्रममा त्यही नै छ। त्यसलाई हामीले त्यो परिस्थितिजन्य रूपले मात्रै आत्मसात गर्दा हुन्छ।
त्यो शब्द मन परेको छैन नि त तपाईँहरूको प्रमुख सत्ता घटकलाई मन परेको छैन नि त, ओलीजीलाई मन परेन नि त।
उहाँलाई मन परेन, मन पर्या पनि छ, किनकि विगतमा एउटै पार्टी हो नि हिजो त नेकपा माओवादी केन्द्र र एमाले त त्यसै नेकपा बनेकै हो नि।
नेकपा बनेका त हुन्।
त्यसैले यो केही त्यसमा उहाँहरूले धेरै
सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन यसले पनि थोरै समस्या दिने हो कि भन्ने मात्रै हो
होइन, यसमा यसले दिनु हुँदैन, यसले दिनु हुँदैन।
यो शब्द। के यो शब्द जुन छ,
यसले खास गरी सङ्क्रमणकालीन न्याय शान्ति शान्ति प्रक्रिया टुङ्ग्याउने विषय त यो राष्ट्रिय दायित्वको विषय हो, यसमा सबै लाग्ने भयो
तपाईँहरूले पनि एउटा खाले सशस्त्र द्वन्द्व अथवा तपाईँहरूले भनेको जनयुद्ध पुरा गरिहाल्नुभयो। देशमा तपाईँहरूको मेजर जुन मुद्दाहरू थिए, गणतन्त्र स्थापना भयो, धर्मको कुरा पनि निरपेक्षता, त्यसै गरी सङ्घीयता पनि आयो, मुद्दा त स्थापित भइगयो नि, अब फेरि किन बोकिरहनु पर्यो?
होइन।
एउटा आम नागरिकको जिज्ञासा नि हुन सक्छ।
होइन, यस्तो हरेक आन्दोलनहरू भनेका जुन आन्दोलनले परिवर्तनको दायीको काम गरेका हुन्छन् ती आन्दोलनहरूलाई सम्झिराख्नुपर्छ नयाँ पुस्ताले।
किनकि त्यो शब्दहरू उच्चारण गर्ने, ती आन्दोलनलाई सम्झना गरिराख्ने, हामी झापा आन्दोलनलाई सम्झिन्छौँ 2028 सालको, जहाँ 6-7 जना शहीदहरू हुनुभयो। त्यस्तै गरी हामी 7 सालको आन्दोलन परिवर्तनलाई त्यो क्रान्ति भनेर काङ्ग्रेसले भन्छ, त्यसलाई हामी सम्झिन्छौँ। 46 साल, 62 63 सालको आन्दोलनलाई सम्झिन्छौँ, 46 सालको आन्दोलनलाई सम्झिन्छौँ। यो भनेको के हो भने नयाँ पार्टी, नयाँ पुस्तालाई हामी 52 53को जनयुद्धलाई सम्झिन्छौँ, 52को।
जस तपाईँहरू यो शब्द छोड्नुहुन्न, यसलाई निरन्तर रूपमा लिएर जानुहुन्छ।
त्यसैले यो सबै कुरा भनेको कस्तो हो भन्दाखेरि नयाँ पुस्ता आजको परिवर्तन कसरी भएको, किनकि यो समाज तपाईँले हेर्नुहुन्छ भने यो समाजमा त हामी के थिएनौँ, जनता थिएनौँ नि, प्रजा थिए। हामी कुनै मानिसका सिंह नारायण हिटीभित्रको कुनै व्यक्तिको, राजाको हामी रैती थिए, प्रजा थिए। त्यसलाई जनता बनाएको आन्दोलन हो नि। यिनै आन्दोलनले तपाईँले नेपाली जनताको आन्दोलनको श्रृङ्खलाले के बनायो, जनता बनायो। अब अहिले हामी अब यो लोकतन्त्र गणतन्त्र पछाडि हामी नागरिक बन्ने अभियान चलाइराखेका छौँ। नागरिक पनि हरेक मुभमेन्टले बनाउने, किन नागरिक हुने कुरा, जनता हुने कुरा, प्रजा हुने कुरा फरक कुरा रहेछ। जन्मिनु मान्छे हुनु मात्रै हुने कुरा रहन्छ कि त्यसै नागरिक हुनु भनेको त्यो देशप्रति साँच्चीकै यो देश बनाउनुपर्छ र त्यो देशलाई हामीले सबैले देख्ने, चिन्ने, बुझ्ने र विश्वास गर्ने बनाउनुपर्छ भन्ने कुरा नागरिक हुने कुरा रहेछ।
हजुर ठिक छ,
त्यसैले यस अर्थमा हेर्दाखेरि यो अभियानमा गएको हुनाले यो त हाम्रो आन्दोलनको कडीलाई जोडिराख्नुपर्छ र बुझाइराख्नुपर्छ।
यो त निरन्तर रूपमा तपाईँहरू छोड्नुहुन्न। अस्ति ओलीजीले भन्नुभयो, मैले पुस 5 मा र जेठ 8 मा गरेको संसद विघटन बिल्कुल सही थियो, त्यही सही थियो भनेर गठबन्धनमा प्रधानमन्त्री बनाएका व्यक्तिलाई नै छोडेर हिँडेका प्रचण्डजी, मैले किन छोडेको त ओलीसँग पुस 10 मा बनेको गठबन्धन भन्दा ओलीजीले हिजो संसद विघटन सही भन्नुभयो भनेर रोस्टममै बोले प्रचण्डजी, अस्ति पनि फेरि मैले गरे संसद विघटन सही हो भन्नुभयो। प्रचण्डजी फेरि पनि चिप्लिनु होला कि जस्तो लाग्यो कि मलाई।
होइन, यसमा चिप्लिनु पनि पर्दैन, यसमा धेरै सोध्नु पनि हुँदैन, किनकि
एउटै शब्द हो नि, शब्द एउटै हो नि।
केपीजीको कमिटमेन्ट र उहाँको आफ्नो कन्फिडेन्स चाहिँ के हो भने मैले जे गरेको थिएँ ठिक गरेँ, मैले एमाले बचाएँ, मैले अरू सिस्टमलाई पनि बचाउन चाहेको थिएँ भन्ने उहाँको विश्वासको कुरा भयो। किनकि त्यसैले होस् उहाँले गरेको के हो भन्दाखेरि उहाँले आफ्नो पार्टीको हितमा त काम गर्नुभयो।
तपाईँहरूको संविधान मिचियो, संविधान च्यातियो भन्ने तपाईँहरूको,
त्यसले फेरि बृहत कम्युनिस्ट आन्दोलन, एउटा ठुलो कम्युनिस्ट पार्टी, देशको दुई तिहाईको नजिक पुगेको कम्युनिस्ट पार्टीलाई पनि उहाँले नै विघटन गर्नुभयो, उहाँले नै विभाजित गर्नुभयो। उहाँले जुन पुरानै घर फर्काउनु भयो त्यो त स्वाभाविक थियो, त्यो असम्भव भए त्यही नै थियो जरुरी, त्यो गर्नु उहाँले आफ्नो ठाउँमा गर्नु, उहाँले अब जरुरी ठान्नुभयो। तर देशलाई, संविधानलाई त अप्ठ्यारो पार्दै हुनुहुन्थ्यो नि। त्यसैले त उहाँले होइन, उहाँले गलत,
तर त्यो बिल्कुल गलत थिएन, बिल्कुल गलत होइन भनेर फेरि एकचोटि उहाँले जस्टिफाई गर्दै हुनुहुन्छ
उहाँले त्यो जस्टिफाई गरिराख्नुहुन्छ, त्यो जस्टिफाई हुन सक्दैन। किनकि जब सर्वोच्च अदालतले संविधानको अन्तिम व्याख्याता भनेको हाम्रो संवैधानिक व्याख्या गर्ने भनेको हाम्रो संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ।
सर्वोच्च अदालत।
सर्वोच्च अदालतले जे व्याख्या गर्यो त्यही नै सही हो। सर्वोच्चले त उहाँले भनेको कुरालाई सही भनेको छैन नि।
मैले भन्न खोजेको के भने प्रचण्डजीले पहिलो पटक जुन गठबन्धन काङ्ग्रेससँग गर्नको लागि तयार हुनुभयो त्यसको मेजर एउटा शब्द ओलीको हिजो मैले गरेको संसद विघटन सही थियो भन्नु हो भनेर प्रचण्डजीले नै मुखले बोल्या।
उहाँले अहिले भनेको
अहिले पनि त्यही बोलेर उहाँ फेरि त्यही गठबन्धनमा हुनुहुन्छ। फेरि पनि हिजो जस्तै उहाँलाई सकस हुने हो कि उहाँले फेरि त्यो बोल्नुभयो त्यसकारण मलाई यो गठबन्धन बस्नु छैन भन्ने अवस्था आउँछ कि आउँदैन?
होइन, हिजो भएको उहाँले भनेको धेरै कारणमध्येमा एउटा यो सानो हो। सामान्य प्रावीणजीले केपीजीले भनेको कुरा मेजर कारण काङ्ग्रेससँग गठबन्धन त्यति होइन, गठबन्धन विघटन हुनुमा, गठबन्धन तोडिनुमा त्यति मात्रै कारण होइन। त्यसको अगाडि समग्र सरकार सञ्चालन परिचालनको सवाल, समग्र राष्ट्रिय र अन्तर्राष्ट्रिय सवाललाई बुझ्ने सवालमा काङ्ग्रेस र माओवादीको बिचमा, सामान्य प्रावीणजीको बिचमा तात्विक अन्तर पर्न थाल्यो। केही बुझाइहरूमा आजका परिवर्तनहरूलाई संस्थागत गर्ने सवालमा वृहत शान्ति सम्झौता र शान्ति बाँकी रहेका शान्ति सम्झौतासँग सम्बन्धित सवालहरूलाई यसको व्यवस्थापन गर्ने सवालमा कतै न कतै केही अन्तरहरू देखा परे, जसको कारणले काङ्ग्रेससँगको गठबन्धन टुटेको हो। उहाँको कारण, उहाँको त्यो शब्द, त्यो बोली एउटा सानो, त्यो पनि एउटा अंश हो, त्यो पनि अंश हो, तर त्यो अंश होइन।
तर यो बोलीले अब खास फरक
अहिले उहाँले जो बोलिराख्नु भएको छ, उहाँको बोली भनेको अब त्यो बोलिराखेको उहाँको पुरानै बोली हो, कुनै नयाँ आधिकारिक नयाँ बोली होइन।
अहिले फरक पर्दैन। त्यसमा उहाँ बोलिरहनुहुन्छ, तपाईँहरू अगाडि बढिरहनुहुन्छ।
उहाँले त्यो बोलिराख्नुहुन्छ। अब हाम्रो गठबन्धन, यो गठबन्धन अगाडि निरन्तर अगाडि बढ्छ।
अन्तिममा छु सटिकमा बताइदिनुहोस्, एउटा समिति बनेको छ, संसदीय छानबिन समिति बनेको छ, त्यसले रवि लामिछानेमाथि भनेर लामो समय प्रतिपक्षी दलले नाम केट्नुपर्छ भन्यो, नाम केटिएको छैन, अन्य नामहरू केटिएको छ संस्थाहरूको, सहकारीको। यसले थप जटिलता निम्त्याउने तपाईँ देख्नुहुन्छ अलि डेप्थमा जाँदाखेरि? जुन प्रतिपक्षी दलले जसरी उठाउला अब समितिमा कुरा, त्यसले कस्तो प्रभाव पार्ला, समस्या आउने जस्तो देख्नुहुन्छ अथवा सहजमै यसले चाहिँ एउटा निर्कल पुर्याउँछ?
पहिलो कुरा त प्रत्येक संसदमा कैयौँ कुराहरू यस्ता उठिराख्छन्, त्यसको बारेमा कहिले समिति बन्छन् कहिले बन्दैनन्। तर हामीले अघिल्लोचोटि खास गरी गठबन्धनमा भएका पार्टीले समिति बन्दै बन्दैन भनेर जो लामो अडान गर्नुभयो, यहाँ त्रुटि यो ढिलाइ भयो, तर पनि समिति बन्यो, राम्रो भयो। यो समिति अहिले कुनै व्यक्तिमा लक्षित छैन, समग्र अध्ययन गर्ने, समग्र अनुसन्धान गर्ने र सहकारी क्षेत्रमा देखिएका सम्पूर्ण सवालहरू र यसले उत्पन्न गरेका समस्याहरू र यो उत्पन्न हुने क्रममा को कोहरू जोडिएर यी सहकारीलाई बदनाम गर्ने र जनताको पैसाको अपचलन गर्ने काम हो। यसको साङ्गो पाङ्गो अध्ययन अनुसन्धान समितिले गर्छ र गर्नुपर्छ। भनेपछि यो हुँदै जाँदाखेरि को को जोडिन्छन्, अहिले नाम आइरहेका पात्रहरूभन्दा धेरै पनि
काङ्ग्रेसले त जोडिएका छन्, प्रमाणित हुन्छ, गृहमन्त्री उपप्रधानमन्त्री भनेर देखाइरहेछ।
नै प्रमाणित हुनसक्छ। प्रमाणित भयो भने उहाँले दोषको उहाँले त्यो बेहोर्नु पर्यो।
त्यसमा फेरि सत्तापक्ष जोगाउनेतिर लाग्ने हो कि होइन होइन यसलाई चाहिँ अलि थाती राखौँ भन्न थाल्यो भने अलि समस्या हुन्छ कि?
त्यो राख्न हुँदैन, थाती त राख्न हुँदैन। र किनकि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने र रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी होइन। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
रवि लामिछाने एकजना सभापति व्यक्ति हुन्,
रवि लामिछाने पार्टी त्यो व्यक्ति उहाँ त्यो पार्टीको सभापति हो होइन। त्यो पार्टी जस्तै उहाँ नेपालको नागरिक नभएको बेला पनि राष्ट्रिय स्वतन्त्र पार्टी छँदै थियो, उहाँ त्यो पार्टीको सदस्य नभएको बेला पनि पार्टी थियो नि।
पार्टी त थियो।
त्यसैले यो उहाँ त्यो पनि छँदैछ। त्यसैले यस अर्थमा हेर्दाखेरि यसले समग्र गठबन्धनमा असर पार्दैन र पार्न हुँदैन मेरो भनाइ।
हस् साथीजी, आजको लागि समय सकियो।
हजुर, धन्यवाद, धन्यवाद।
यो विचारको लागि धेरै धेरै धन्यवाद। Thank you so much. दर्शक, आजको लागि समय सकियो, आगे दिनुहोस्। नमस्कार।